अनि विष्णुजी, म त ओसाकाबाट आएँ, के छ त तयारी फेस्टिभलको? चर्चा त फेसबुकभरि एकदम राम्रो छ। तयारी चाहिँ के गरिरहेछौँ त हामीले?
एकदमै पूर्ण रूपमा हामी तयार छौँ। धेरै कुराले हामीले लगभग सक्नुपर्ने कामहरू सकिसकेका छौँ। हामीसँग धेरै दिन त बाँकी छैन, 7-8 दिन जस्तो बाँकी रह्यो।
एकदम।
विशेष गरी जापानमा नेपालीहरूको समुदाय, जुन नेपालीको पपुलेसन छ, यो बढ्दै गर्दाखेरि अब हामी आफैलाई पनि एउटा फिल चाहिँ के गऱ्यौँ हामीले भने, हामीसँग जे कला छ, जे संस्कृति छ, जे कुरा हामीसँग छ, त्यो त अब हामीले बढ्दै गरेको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने हामीलाई लाग्यो।
एकदम।
हाम्रो मुख्य कार्यक्रमको उद्देश्य नै पनि पुस्तालाई नयाँ कुराहरू, तिजबारे, तिज के हो त भन्ने बारेमा चाहिँ हस्तान्तरण गर्ने हाम्रो उद्देश्य अनुरूप हामीले काम गरिरहेका छौँ। तयारीको हिसाबले हामी एकदम तयार छौँ। अझै कतिपय कामहरू गर्न बाँकी छ, गरि नै रहेका छौँ। कलाकारहरू अब केही दिनमा चाहिँ जापान आउनुहुन्छ, उहाँहरूको म्यानेजमेन्टको पार्ट पनि हामीसँग छ। त्यसपछि कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हामी आन्तरिक तयारीहरू गरिरहेका छौँ। कार्यक्रमलाई नाच्ने गाउने मात्र एउटा प्लेटफर्म नबनाइकन, जाने नाच्ने गाउने उफ्रिने फर्कने मात्रै प्लेटफर्म नबनाइकन यसलाई चाहिँ एउटा नेपालीहरूको कला यस्तो छ है भनेर जापानिजहरूलाई देखाउन पनि लायकको कार्यक्रम बनाउनको लागि चाहिँ हामी खटिरहेका छौँ। तयारी एकदम राम्रो छ।
एकदम राम्रो। म चाहिँ एकदम एक्साइटेड पनि छु र मेरो लागि चाहिँ यो पहिलो तिज फेस्टिभल पनि हुँदैछ र म जस्ता हजारौँ नेपालीहरूको लागि यो पहिलो फेस्टिभल हुनेछ।
अवश्य। ए ओके ओके।
म चाहिँ एक्साइटेड यो कुरामा पनि छु कि कलाकारहरू त हुनुहुन्छ नै, अरू पनि के के छन् त, के के गरिन्छ?
हो, हामीसँग नेपालदेखि आउनुभएका र जापानमा रहनुभएका गरी लगभग एक दर्जनभन्दा बढी 14-15जना जति कलाकार हुनुहुन्छ। I think यो चाहिँ टोकियोमा भएको कार्यक्रममा, अब नेपाल फेस्टिभलमा त धेरैजनाले सहभागिता लिनुहुन्छ, त्यो बाहेकको कार्यक्रममा चाहिँ यतिको नम्बरमा कलाकारहरू हुनु चाहिँ आफैमा एउटा ठुलो नम्बर हो मेरो बुझाइमा।
आहा, कति राम्रो। हजुर हजुर हजुर। एकदम एकदम।
अनि उहाँहरूले आएर मनोरञ्जन दिने कुरा, नाच्ने गाउने कुरा त छँदैछ, त्यो त सधैँ हुने नै गरेकै कुरा मध्येमा पनि पर्यो। यसमा चाहिँ हामीले यसपटकको तिज फेस्टिभललाई चाहिँ नेपाली मौलिक जुन तिज छ त्यसलाई प्रवर्धन गरौँ प्रदेशमा भन्ने हिसाबले मौलिक तिज गीत प्रतियोगिता पनि आयोजना गरेका छौँ। यसमा चाहिँ टिम बनाएर बढीमा 7जनासम्म, 4-5जनादेखि बढीमा 7जनासम्मको टिमले हामीसँग रजिस्ट्रेसन गर्न सक्नुहुन्छ।
हजुर, कस्तो राम्रो। हजुर हजुर हजुर।
अहिले केही टिमहरू चाहिँ हामीसँग आइ पनि सक्नु भएको छ, उहाँहरूले इन्टरनल तयारी पनि गर्नुभएको छ।
हजुर।
वाद्यवादनका कुराहरू सबै हामी व्यवस्था गर्छौँ। उहाँहरूले चाहिँ गाउने गीतको बोल र अनि गाउने मान्छे भनौँ न, त्यो चाहिँ तयारी गरेर ल्याएर प्रतियोगितामै भाग लिन मिल्छ। प्रतियोगितामा भाग लिँदाखेरि तपाईँको 8 मान प्रथम भयो भने चाहिँ 8 मान उहाँहरूले पुरस्कार पाउनुहुन्छ।
कस्तो राम्रो कन्सेप्ट। पाउनुहुन्छ।
साथमा अब हाम्रा जो स्पोन्सरहरू हुन्छ उहाँहरूको तर्फबाट गिफ्ट ह्याम्परहरू पनि छ।
हजुर हजुर। आहा,
अनि द्वितीय हुनुभयो भने 5 मान छ, तृतीय भयो भने 3 मान छ। यो चाहिँ नयाँ हो, जापानमा अरूले कसैले पनि गर्नुभएको थिएन यो चाहिँ त्यो खालको।
कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो लाग्यो मलाई पनि। ठिक छ, भने पछाडि यसपालि चाहिँ हामीले मौलिक दिदीबहिनीहरूले गाएका गीत चाहिँ त्यही लाइभ सुन्ने पनि भयौँ।
मजाले उत्तिखेरै त्यही लाइभ नै सुन्न पाइयो।
कति राम्रो, कति राम्रो कन्सेप्ट।
प्लस त्यसको जजमेन्टको कुराहरू सबै चाहिँ गरेर उहाँहरूलाई चाहिँ हामीले उपहार समेत दिँदैछौँ।
हजुर हजुर हजुर, एकदम एकदम एकदम। अनि मैले चाहिँ यो पनि सुनेको छु, अब देखेको पनि छु भनौँ, यहाँ चाहिँ दोस्रो पुस्ता जुन हामीहरूका छोराछोरी पुस्ता भनौँ, बालबच्चाहरूको पनि छ, नृत्यहरू छ भन्ने सुनेको छु।
हो, हामीसँग चाहिँ अब प्रतियोगीका रूपमा नभइकन सोलो पर्फर्मर भनौँ न, अब नेपालबाट आउनुभएको र स्थानीय कलाकार बाहेकको पनि कसैले चाहिँ नाच्न चाहेर हामीलाई फोन गर्नुभएको छ, कसैले तिजका गीत गाउँछु भन्नुभएको छ, बालबच्चाहरू हुनुहुन्छ, स्कुलका हाम्रो विद्यार्थीहरू आउनुहुन्छ हामीसँग।
नभइकन। हजुर हजुर हजुर, एकदम।
त्यो भएको भएर मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको तयारीको हिसाबले एउटा फरक प्रकृतिको कार्यक्रम, एउटा राम्रो कार्यक्रम चाहिँ हामीले आयोजना गरेका छौँ।
है, एकदम
सबैजनाको अपेक्षा पनि गरेका छौँ आउनुहुन्छ भन्ने।
एकदम। यो कुरामा त हामी ढुक्क पनि छौँ।
तपाईँले ओसाकादेखि नै पनि पठाउनु पर्यो अलिकति मान्छे
होइन, म ओसाकाबाट एक हिसाबले मान्छे त लिएर पनि आउँछु, फेरि पनि लिएर आउँछु।
लिएरै आउनु पर्यो।
र मलाई लाग्छ यतिको तयारी हामी गरिरहँदाखेरि चाहिँ ओसाकावासी पनि एकदम एक्साइटेड भएर तिज फेस्टिभलको लागि भनेर पक्कै आउनुहुनेछ, आउनुहुन्छ भन्ने विश्वास मलाई एकदमै छ, एकदमै विश्वास छ।
जापानभरिबाटै आउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अनि यो सँगसँगै मैले अलिकति जोड्नै पर्ने दुई तिनवटा कुराहरू चाहिँ छन्।
हजुर हजुर, भन्नुहोस् न। हजुर
हामीले जापानको नेपाली कम्युनिटीमा हुने कार्यक्रमहरू धेरै वर्षदेखिबाट देखिरहेका छौँ।
हजुर
सबै कार्यक्रमको फर्मेट एउटै खालको, गर्ने कुराहरू एउटै होइन।
हजुर हजुर हजुर।
यसमा चाहिँ हामीले 360मा घुम्ने गरी जुन भिडियो खिचेकोहरू तपाईँले देख्नुभयो होला, मजाले घुमेर।
एकदम एकदम, हजुर, एकदम।
अब त्यहाँ चाहिँ कस्तो पनि छ भने टोकियो टावर ठ्याक्कै पछाडि पर्छ, हाम्रो पार्कबाटै ठ्याक्कै पछाडि भनेको टोकियो टावरको अगाडि हामी हुन्छौँ।
हजुर हजुर हजुर।
अनि ब्याकग्राउन्डमा टोकियो टावर राखेर अनि त्यहाँ भिडियो बनाउन पाउनु त आफैमा पनि एउटा होइन त्यो लाइफ टाइम एक्सपिरियन्स हुन्छ भन्ने मलाई विश्वास छ।
आहा, कति राम्रो। एकदम एकदम। हामी सबै मिलेर एउटा भिडियो चाहिँ बनाउनु पर्छ है, समय निकालेर एकदम।
मजाले मजाले त्यतिखेर रमाइलो गर्नुपर्छ। अनि हामीसँग फुड स्टलहरू छ, जस्तो भोक लाग्न सक्छ नाच्दा नाच्दै होइन, त्यो बेलामा खानाको लागि खाने व्यवस्थाहरू छ, कपडाहरू किन्नको लागि अब केही कुरा लिएर आउँ, घरमा लिएर जाउँ भन्ने खालको, कसैलाई चाहिँ होइन जापानीलाई साथीलाई लिएर आउनु भने केही सोभिनियरहरू किनिदिउँ भन्ने अवसरमा चाहिँ हामीसँग किन्ने ठाउँहरू पनि छन्।
एकदम। एकदम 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 एकदम।
त्यो मात्र नभएर हामीसँग चाहिँ जस्तो कोही चाहिँ अब बच्चाहरू लिएर आउनुहुन्छ, बेबी कार्डहरू बोकेर आउनुहुन्छ, बेबी कार्डहरू ल्याउँदाखेरि त्यो बेबी कार्डलाई चाहिँ ह्यान्डल गर्ने सुविधा पनि हामीसँग छ।
हजुर हजुर हजुर।
त्यहाँ नै हामीले आजकारी गरेर, हो आजकारी हामीले नै लिएर उहाँहरूको सुरक्षा चाहिँ हामीले गर्छौँ।
यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदमै हो नि। एकदम राम्रो।
अनि अब गर्मीको मौसम छँदैछ, गर्मीमा चाहिँ चिसो वातावरण बनाउनको लागि कुलरहरूको व्यवस्था विभिन्न ठाउँमा चाहिँ हामीले कुलर राखिदिन्छौँ।
एकदम।
त्यो चिसो वातावरण हामी त्यही बनाउँछौँ। एक त त्यहाँ वरिपरि आफै पनि अब रुखहरू छन्, चिसो चिसो नै एरिया छ, तर पनि मौसम गर्मी भएको भएर त्यो व्यवस्था पनि छ।
रुखहरू छन् है पार्कमा, त्यही त। हजुर हजुर। एकदम एकदम।
अनि अर्को कुरा चाहिँ सेक्युरिटीको पनि कुरा आउँछ। महिला दिदीबहिनीहरू योभन्दा अगाडिका कतिपय कार्यक्रमहरूमा ह्यारासमेन्टमा परेको खालको घटनाहरू पनि आएको भएर यसपटक हामी यो कुरालाई चाहिँ एकदम सिरियसली लिएका छौँ।
एकदम एकदम।
हामीसँग चाहिँ सुरक्षाकर्मी भनौँ न, उहाँहरू हुनुहुन्छ।
हजुर हजुर।
अब हाम्रै भोलिन्टियर प्रोफेसनल नै हुनुहुन्छ, हो प्रोफेसनल नै हुनुहुन्छ।
प्रोफेसनल बडीगार्ड जस्तो सुरक्षाकर्मी एकदम। हजुर
उहाँहरू चाहिँ नेपाली नभइकन अरू कुनै मूलका व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि त्यो मात्र नभएर हामीसँग सर्भिलेन्सको लागि चाहिँ क्यामेराहरू रहन्छ। त्यसले गर्दा केही घटना भइहाल्यो इनकेस भने पनि हामी चाहिँ त्यसको लागि चाहिँ तयार छौँ।
एकदम एकदमै राम्रो। हजुर हजुर
र हामीलाई चाहिँ मेगुरोकुले नै अब त्यो कार्यक्रम गर्नको लागि अनुमति दिएको भएर उहाँहरूको साइडबाट पनि भोलिन्टियरहरू हुनुहुन्छ, हाम्रो आफ्नै भोलिन्टियरहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यो भएको भएर कार्यक्रममा सुरक्षाको चाहिँ समस्या हुँदैन, हामीले जिम्मा लिन सकिन्छ।
र अर्को कुरा चाहिँ अब हामी जापानमा यतिका सालदेखि बसिसके पछाडि चाहिँ हामी नेपाली कम्युनिटी पनि अलिक कन्सियस चाहिँ भएका छौँ होइन, सेफ्टी सेक्युरिटीको कुरा लिएर जुन किसिमको नियम कानुन जापानमा छ त्यो हामीले मान्नु पनि पर्छ र हामी मानि पनि रहेका छौँ जस्तो पनि लाग्छ।
हो एकदमै। मेरो अपेक्षा पनि एज अ आयोजकको रूपमा हाम्रो अपेक्षा पनि के रहन्छ भने जति पनि आउनुहुन्छ त्यो दिनमा, अब कार्यक्रममा आउने, रमाइलो गर्ने, नाच्ने गाउने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर हामी नेपालीहरू सभ्य छौँ है भन्ने कुरा देखाउनु पनि हाम्रो कर्तव्य हो।
हजुर एकदम एकदम। हजुर। हजुर हजुर।
कला संस्कृति मात्रै ट्रान्सफर गर्नु होइन, हामी चाहिँ हरेक कुराले हामी चाहिँ जापानमा बस्न लायकका मान्छे हौँ भन्ने देखाउनु पनि हाम्रो अब हामी सबैको जिम्मेवारी हो एज अ ह्युमन, होइन।
एकदम एकदम एकदमै एकदम एकदम हो। मिठो चिया आयो, हामी चिया पनि पियौँ।
ओके, चिया पनि आयो, चिया पनि खाइहालौँ, चिया खाँदै खाँदै गफ गर्दै गरौँ।
एकदम कस्तो राम्रो नेपालको झल्को दिने यो चियाको ग्लासले पनि है।
हो, अहिले हामी हाम्रो
स्वादले चाहिँ
स्वाद, म स्वाद लिए पछाडि हजुरलाई भन्नेछु पक्का।
स्वादले पनि दिन्छ। हामी चाहिँ हामीसँग हामीलाई सपोर्ट गर्ने
हजुर।
विविध संस्थाहरू हुनुहुन्छ, त्यो मध्ये पा भिलेज हाम्रो चाहिँ एउटा पार्टनरको रूपमा हुनुहुन्छ।
हजुर हजुर
त्यस पछाडि अर्को अघि मैले जोड्दै थिएँ, जस्तो नाच्न त आउने कतिपय हलहरूमा हामी जान्छौँ, साउन्ड त्यति राम्रो हुँदैन होइन, त्यो झङझङ आइरहेको हुन्छ, त्यो हुन्छ नि एक खालको त्यो समस्या हुन्छ।
हजुर। एकदम एकदम समस्या हो हो।
यतिखेर हामीसँग चाहिँ हजुर
अनि अर्को समस्या मैले हजुरलाई ठ्याक्कै काटेँ, अर्को समस्या चाहिँ जापानमा चाहिँ ठुलो आवाजमा बजाउन पनि नदिने।
हो एउटा प्रब्लम त्यो पनि छ। तर अहिले हामी चाहिँ के भएको छ, जुन पार्कमा हामी कार्यक्रम गरिरहेको छौँ यसमा चाहिँ साउन्डको कुनै पनि प्रब्लम आउँदैन।
हजुर। कस्तो राम्रो।
किन पनि आउँदैन भने एक त हामीले त्यो पर्मिट नै लिएर त्यो यति डिबीसम्म भन्ने हुन्छ, सर्टेन डिबीसम्म बजाउन पाउने भन्ने पर्मिट हुन्छ, त्यो चाहिँ हाइएस्टमा छ।
हजुर हजुर हजुर। हजुर।
जस्तो त्यति डिबीमा यदि हामीले त्यो हाइएस्ट स्केलमा बजायो भने कान फुट्ने खालको त्यति चर्को बजाउन पाइन्छ होइन।
एकदम एकदम राम्रो रहेछ।
अनि अर्को कुरा चाहिँ तपाईँको जुन अब हामीले अहिले साउन्ड सिस्टमहरू प्रयोग गर्दैछौँ, साउन्ड इन्जिनियरले नै चेक गरेर हेरेर सबै ओके गरेर बजाउने कुराहरू पनि हामी त्यही अनुसार तयारी गरिरहेको छौँ।
हजुर हजुर हजुर।
त्यो भएर नाच्नको लागि पनि अब राम्रो चाहिँ एउटा इनर्जी दिने खालका साउन्डहरू पनि चाहिन्छन्, त्यो कुरा त सबैले फिल गरेकै कुरा हो माहौलको लागि।
एकदम चाहिन्छ, माहौलको लागि चाहिँ एकदमै चाहिन्छ, एकदमै चाहिन्छ।
त्यो सँगसँगै जस्तो नाच्ने ठाउँ पुग्दैन कि अरू नाच्दै गर्दा म गएर खुट्टा किल्चिएर नाच्नुपर्छ कि भन्ने डर चाहिँ हुँदैन।
एकदम कति राम्रो।
स्पेसियस ठाउँ छ हामीसँग, ठाउँ मजाले छ। त्यो भएको भएर I think अब अहिलेसम्मको तयारी है, I don't know भविष्यमा के होला होइन, कार्यक्रममा कति आउनु होला, यो फरक पार्ट हो। तर हामी एज अ आयोजक हाम्रो तयारीको हिसाबले चाहिँ कोही मान्छे यदि त्यहाँ टिकट काटेर आउँदै हुनुहुन्छ भने उहाँले चाहिँ त्यो मैले किन टिकट काटेर गएको छु भन्ने चाहिँ फिल गर्नुहुन्न, त्यो चाहिँ त्यसको जिम्मा चाहिँ म लिन सक्छु।
एकदम। एकदम। हजुरको कुराकानी सुन्दै र यो माहौल बुझ्दाखेरि नै म एकदमै एक्साइटेड भइसकेँ। यो कार्यक्रम चाहिँ यति भव्य हुनेवाला छ र तिज फेस्टिभल 2025लाई चाहिँ धेरैजनाले चाहिँ एकदम धेरै सम्झिनेवाला छन् र आगामी तिजमा चाहिँ तिज फेस्टिभलको तयारी पहिलेबाट गर्नुपर्छ है भनेर सायद कार्यक्रम सकिने बित्तिकै हामीलाई फिडब्याक आउनेछ।
यसमा मैले अर्को एउटा जोड्न बिर्सेको कुरा, यो हजुरले सोध्न बिर्सेको, मैले जोड्न बिर्सेको कुरा चाहिँ त्यो दिनमा जति पनि कार्यक्रम हुन्छ, जति पनि इभेन्ट हुन्छ, हामी चाहिँ त्यो फोटो बुथको त 360मा खुद खिच्ने बुथ त अलरेडी त्यहाँ छ, तर हामीसँग प्रोफेसनल 4-5 जना फोटोग्राफरहरू पनि त्यो दिनमा हुनुहुन्छ, जो चाहिँ राउन्डमा हुनुहुन्छ, जसले चाहिँ तिज कार्यक्रममा जाँदै गर्दा त्यसको मेमोरीको लागि फोटोहरू राख्न मन लाग्न सक्छ, होइन?
एकदम जोडिहाल्नुहोस् न। हजुर भन्नुहोस् त। हजुर हजुर। एकदम एकदम। हजुर हजुर। एकदम।
अब आफ्नै मोबाइलले खिच्दा त्यति राम्रो नआउला अनि हो, त्यो चाहिँ ग्रुप फोटोहरू हामीले चाहिँ खिच्छौँ, त्यसलाई चाहिँ हाम्रो वेबसाइटमा पनि हामी अपलोड गर्छौँ, त्यहाँबाट पनि उहाँहरूले लिन सक्नुहुन्छ।
सर्लक्क सारी लाएको फोटो राम्रो आउँदा खिच्दा त ओहो अनि हजुर हजुर
हाम्रो सोसियल मिडियाजहरूमा पनि हामी त्यसलाई राख्छौँ, अथवा उतिखेर पनि मलाई फोटो चाहिन्छ भन्नुभयो भने हामी दिने व्यवस्था चाहिँ गर्ने तयारी गरिरहेका छौँ।
हजुर हजुर एकदम एकदम एकदम।
त्यसैले फोटोग्राफीको समस्या भएन, सुरक्षाको समस्या भएन, नाच्ने केमा भन्ने कुरा समस्या भएन, गीत गाउने कलाकारहरू हुनुहुन्छ, खाने के भन्ने कुराको समस्या भएन, लाउने के भन्ने कुराको समस्या भएन, बच्चा बच्चीसहित आउँदाखेरि ह्यान्डलिङको सुविधा छ।
भिडियोको भएन, भएन, खाने के भन्ने भएन, लाउने के भन्ने पनि भएन। एकदम।
भनेपछि यो बाहेक अरू त होइन के नै चाहियो र नाच्नको लागि?
के चाहियो र सिङ्गो घर, सिङ्गो नेपाल, सिङ्गो स्वदेश चाहिँ यो परदेशमा पाउने व्यवस्था गर्नुभएको रहेछ।
हो हो।
म चाहिँ एकदमै एक्साइटेड छु।
अनि अब टिकटको लागि पनि कहाँ के गर्ने भन्ने समस्याहरू धेरैलाई हुनसक्छ। सो अब कसैले त्यो यदि खोज्दै हुनुहुन्छ भने हामीसँग दुईवटा प्लेटफर्ममा हामीले टिकट बेचिरहेका छौँ।
हजुर, एकदम एकदम एकदम।
जेनरली तिनवटा ठाउँबाट बिकिरहेको छ, एउटा चाहिँ अफलाइन, दुईवटा चाहिँ अनलाइनबाट गइरहेको छ।
अफलाइन हजुर।
टिकटखै.com र dcticketing.comबाट चाहिँ हामीले अनलाइनमा बेचिरहेका छौँ।
बेसी टिकट।
र सिनोकोमा भएका प्राय नेपाली चर्चित पसलहरू जति पनि हुनुहुन्छ त्यहाँबाट फिजिकल टिकट पनि लिन मिल्छ।
हजुर हजुर।
मिल्नलाई चाहिँ पार्कमै आएर पनि टिकट लिन मिल्छ, त्यही दिनमा पनि बेच्ने व्यवस्था चाहिँ छ।
हजुर हजुर हजुर।
तर टिकटहरू राम्रो मात्रामा गइसकेको भएको भएर धेरै भिड भयो भने फेरि हामी त्यो भिडलाई कन्ट्रोल गर्नको लागि पनि टिकट नबेच्नुपर्ने हुनसक्छ, छुट्न पनि सकिन्छ।
एकदम एकदम एकदम। फेरि छुट्न पनि सक्छ, लाइन बस्नु पर्यो भने त होइन।
हो, अनि त्यो भएको भएर सबैजनाले टिकट पनि अगाडि नै काट्नुभयो भने अझ गजब हो है।
हो, एकदम एकदम। मैले त आफ्नो परिवारको टिकट त सुरक्षित गरिसकेँ।
सुरक्षित गर्नुभएको छ। हस्,
एकदमै। मैले चाहिँ मेरो साथीभाइ परिवारको टिकट सुरक्षित गरिसकेँ र तपाईँहरूको पनि साथीभाइ परिवारको टिकट चाहिँ सुरक्षित गर्नुहोला।
ओके, गर्नुहोस्। 23 र 24 तारिक शनिबार र आइतबारको दिन छ। टोकियो टावरको ठ्याक्कै अगाडि, तपाईँलाई चिनाउँदाखेरि यसरी चिनाउँदा सजिलो हुन्छ, शिवा कोइन भन्छ, शिवा पार्क, त्यो पार्कमा आउन अनुरोध गर्दछौँ। अनि तपाईँहरूलाई त्यही दिनमा भेटेर नाच्ने गाउने रमाइलो गर्ने मन छ। See you there.
See you everyone.
अगस्टको 23 र 24 तारिक टोकियो टावर नजिकै रहेको शिवा पार्कमा हुन गइरहेको तीज फेस्टिभल 2025 तपाईँ पनि हामीसँगै यो यात्रामा जोडिन सक्नुहुनेछ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर तीज फेस्टिभल 2025लाई सभ्य र भव्य रूपमा सफल पारौँ।